छैन है, 8-10 हजारको भएछ है।
8-10 हजारको छ, 10-12 हजारको।
भनेपछि आजको खाजा चाहिँ यहाँहरूले किनेर ल्याउनु भएको छ सामग्री, पकाउनु चाहिँ पकाइयो होइन त?
हजुर, हामीले।
बलिप्रसाद राई युकेबाट 10,000 पठाउनु भएको पैसा थिएछ शिवनानासँग।
ए ज्येष्ठ नागरिक पार्ककै लागि भनेर।
हजुर।
आउँछ। त्यो डिजाइनको बारेमा पनि हामी छलफल गर्दै जान्छौँ। र डिजाइनमा मैले पनि के जोड्दैछु भने हामी तपाईँहरूको जस्तो छोराछोरीहरू अथवा दाजुभाइ कोहीहरू चाहिँ इन्जिनियरिङ पढ्दै गरेको अथवा चाहिँ डिजाइनिङ पढ्दै गरेको अथवा चाहिँ आर्ट्सहरू पढ्दै गरेको छ भने उहाँहरू मसँग जोडिँदा एकदम म फ्री, उहाँहरू मेरो गाइडेन्समा कुनै डिजाइन गर्छ भने म फ्री टु हेल्प, किनभने यस्तो खालको मौका कलेजमा पनि पाउँदैन, प्र्याक्टिकली पनि पाउँदैन, जबमा पनि पाउँदैन। यहाँ अब जस्तो हामीले यहाँ हामीले क्याप्सुल बेड भन्ने डिजाइन गर्दैछौँ कि यो भनेको चाहिँ तपाईँको एउटा बेडमा एकजना मजाले छ्याप्प जिउ अट्छ अनि मजाले छोपेर छाना हुन्छ, मजाले आनन्दले झर्ना सुन्दै हरियो परियो हेर्दै निदाउनु पाउनुहुन्छ कि हाम्रो ज्येष्ठ नागरिक। यसको डिजाइनको लागि कोही भाइ बहिनीहरू इन्जिनियरिङ पढेको, ड्रइङहरू पढेको, अटो क्याडहरू गर्दै गरेको छ भने उहाँहरूलाई एकदम फिल फ्री, म चाहिँ उहाँहरूलाई गरोस् भन्ने नै चाहन्छु, किनभने उहाँहरू पनि एज अ यसको पार्ट अफ बन्यो भने धेरै राम्रो हुन्छ। त्यही भएर मैले अस्तिदेखि चाहिँ भन्दैछु तपाईँहरू कोही छ भने। त्यसै गरी फुलमा एक्सपर्ट हुनुहुन्छ भने हामीसँग अहिले दुईजना आइसक्नु भएको छ, फुलहरू मिलाउने यताउता गोलमेल गर्नेमा राम्रो हुनुहुन्छ भने उहाँहरूले पनि बेला बेलामा नाम दिनुहोस्, हामीलाई त्यो मान्छे पनि चाहिन्छ। र अर्को हामी लास्टमा हाम्रो जहिले पनि हामी यहाँ काम सकेपछि हामी खाजा खानु जान्छौँ र खाजा हाम्रो कहिलेकाहीँ स्पोन्सर्स हुन्छ, कहिलेकाहीँ हामी आफै पनि गरेको हुन्छौँ। त्यसले गर्दाखेरि आजको खाजाको लागि चाहिँ हाम्रो हेभेनली निर्माण पथ नारी नेपाल जिल्ला शाखा सुनसरीबाट चाहिँ खाजा प्रोभाइड गरिदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँहरू श्रमदानमा पनि आउनु भएको छ, उहाँले श्रम पनि गर्नुभएको छ र उहाँको अध्यक्ष अथवा को हुनुहुन्छ यसो अगाडि आइदिएर एक दुई शब्द भनिदिनुहुन्छ कि कोही हुनुहुन्छ? होइन, ठिकै छ, कोही बोलिदिनुहुन्छ भने छोटो धन्यवाद बोलिदिनुहोस्, हरू चाहिँ सबै माथि लानुहोस्। र लास्ट कुरा, हाम्रो काम गर्ने शैलीले चाहिँ सबैले रेस्पेक्ट गरिदिनुहोस्, त्यही अनुसार हामी काम गरौँ होइन। कोही केहीमा राम्रो छ भने अझ हामी जोडिँदै जाउँ। र आजको लागि यति भन्दै यो ब्रिफिङ यहीँ सकाउँछु र फेरि भोलि भेटौँ है। धन्यवाद। ल धुँदै लगौँ ल बेन्चर।
आजलाई श्रमदान सकिएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र अब श्रमदाताहरू चाहिँ खाजा खानको लागि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ, जाने तर्फमा हुनुहुन्छ। अब खाजा पश्चात आजको पूर्ण रूपमा श्रमदान चाहिँ सकिनेछ, सकिसकेको छ। अब सबै श्रमदाताहरूले चाहिँ औजार लिएर फर्किँदै हुनुहुन्छ। अब यो औजार उहाँहरूले स्टोरमा राख्नुहुनेछ र स्टोरमा राखिसकेपछि उहाँहरूले खाजाको कार्यक्रम रहन्छ र खाजा भइसकेपछि उहाँहरू आजको लागि श्रमदान पूर्ण रूपमा सकिनेछ आजलाई। र उहाँहरू एकदम फर्किँदै हुनुहुन्छ, फर्किने क्रममा हुनुहुन्छ। अत्यन्तै राम्रो र सुन्दर पार्क बन्नेछ, जुन चाहिँ अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर नाम दिएको छ। यो पूर्ण रूपमा निःशुल्क रहनेछ भन्ने पूर्व उद्घोषण गरिएको छ, घोषणा गरिएको छ। र यो औजारहरू सबै पखाल्ने काम भइरहेको छ। यो औजारहरू एकदम मजाले पानी बगिरहेको छ। यो ठाउँ साह्रै सुन्दर छ, शीतल छ। ज्येष्ठ नागरिक पार्क मनोरञ्जन पार्क चाहिँ बन्ने काम निरन्तर रूपमा चलिरहेको जानकारी म गराउन चाहन्छु। आज पनि बृहत रूपमै श्रमदान भएको छ। र अब खाजाको लागि उहाँहरू जाँदै हुनुहुन्छ र खाजाको लागि थप जानकारीको लागि आज हेभेनली निर्माण पथ भन्ने एउटा संस्थाले चाहिँ यसको स्पोन्सर गर्नुभएको छ। र थप जानकारीको लागि आजको खाजाको स्पोन्सरको कुनै एउटा प्रतिनिधिबाट यसको थप जानकारी लिनेछौँ। र यसको लागि अब हामी खाजातर्फ जानेछौँ र खाजाको लागि सबै श्रमदाताहरू लाग्दै हुनुहुन्छ, लागिसकेका छौँ। र अब माथि त्यो चाहिँ श्रमदान भइसकेपछि खाजाको टिम र आजको स्पोन्सरको लागि खाजाको टिम को लागि माथि जो चाहिँ अहिले स्टोर छ र क्यान्टिन, सानो क्यान्टिन जस्तो स्टोरमा बनाइएको छ खाजाको लागि र त्यहीँबाट थप अपडेट दिनेछौँ।
आज सेपक भनेर नि।
धरान 11 होइन?
हजुर, मेरो धरान 11 स्कुल ठेगाना।
तपाईँहरू टिमै हो?
हजुर, हाम्रो टिमै हो।
आज के के तयार भयो?
आज हाम्रो राइस, यो घाम अनि ससेस आज चखाउँ पनि भनेर भेज मैदाबाट बनेको ससेस।
आज
ए
मन पर्छ पर्दैन।
पहिलोचोटि हो तपाईँहरू?
यो खाना म पहिलोचोटि काम गर्नु चाहिँ कहिले कहिले आइन्छ।
हस्, धन्यवाद है।
ल यहाँ चटनी रहेछ। ल खाजाको समय, खाजाको समय भएको छ र खाजा अहिले यसरी खानाको लागि तयारी भइरहेको छ। ल नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो पुष्पा शेर्पा।
पुष्प शेर्पा। आज खाजाको स्पोन्सर हजुरहरूले नै गर्नुभएको छ है?
हजुर, हामीहरूले गरेको।
के कति के के गर्नुभएको छ, के छ?
हामीले आटाको ससेस भेजबाट, अनि चाम्रे भात, अनि अचार, पानी।
हजुर, लगभग कति जति अनुमानित कति जतिको भएछ? पकाएर आफै ल्याउनु भएको हो कि तपाईँले?
होइन, हामीले सामान किनेर ल्याएको अनि यहीँ पकाएको। हजुर,
ए सामान चाहिँ किनेर ल्याउनु भएको, पकाउनु यहीँ हो?
ल्यायौँ अनि आफैले पकाएको। हजुर, हामीले
सामान चाहिँ कति बराबरको किन्नु भएको छ लगभग?
त्यो त यति सबै त थाहा भएन।
ए अनुमानित लगभग आज कति जतिको भने यसो अनुमान छैन है?
8-10 हजारको छ, 10-12 हजार।
8-10 हजारको भएछ है। भनेपछि आजको खाजा चाहिँ यहाँहरूले किनेर ल्याउनु भएको छ सामग्री, पकाउनु चाहिँ पकाइयो होइन त?
हजुर, हामीले यहीँ पकाएको।
श्रमदानमा पनि सहभागी हुनुभएको छ होइन त? हजुर हजुर, पहिला
हजुर, पहिलेदेखि नै हामी अब यो उसमा त अब गिटी कुट्नु, ढुङ्गा ओसार्नु, फाँडफुँड, बिरुवा रोप्न आएको छौँ पहिले पनि।
हेभेनली निर्माण पथ भनेपछि संस्थागत रूपले चाहिँ आज कतिजना आउनु भएको छ?
हामी 30-40 जना छौँ होला, युवाहरू पनि हुनुहुन्छ अनि हामी मम्मीहरू पार्टीहरू पनि छौँ।
30-40जना युवा पनि हुनुहुन्छ। ए युवाहरू समेत गरेर सबैजना गरेर 30-40जना आउनु भएको छ है।
हजुर, पहिले पनि युवाहरू आउनुभएको हो, योभन्दा अगाडि पनि।
हजुर हजुर, संस्थागत रूपले आज चाहिँ आउनु भएको छ, व्यक्तिगत रूपले त आइरहनु भएको छ कन्टिन्यू, संस्थागत रूपले आजै आउनु भएको छ होइन त?
हजुर, आइरहेको छौँ। हजुर हजुर हजुर
हस्, धन्यवाद यहाँलाई।
हजुर।
उहाँ हुनुहुन्थ्यो हेभेनली निर्माण पथको लागि आज जुन चाहिँ खाजाको स्पोन्सर गर्नुभएको थियो र खाजामा के के कति जतिको स्पोन्सर भएको छ भन्ने उहाँले जानकारी गराइसक्नु भएको छ। र एकदमै यो खाजाको लाइन रहेको छ। श्रमदाताहरू खाजा खानको लागि एकदमै तयारी अवस्थामा हुनुहुन्छ। र आज हाम्रो फर्स्ट एड किट तारा दिदीसँग केही कुरा छ भन्नुहुन्छ। अब उहाँले के कुरा रहेछ उहाँले?
हिजो
हजुर नमस्ते।
सबैलाई नमस्कार है।
हजुर
दुईजना हुनुहुन्छ, तपाईँहरूलाई दुईजनालाई नमस्कार।
हजुर हजुर
अनि यो हामीले हाम्रो हिजो श्रमबार मेसाबको श्रमबार रुटिन अनुसारको हुनाले उहाँले चाहिँ अब अबेरमा राति मात्रै उहाँले ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्नु है भनेर उहाँले आदेश दिनुभएको थियो।
हजुर, रुटिन अनुसारको। हजुर हजुर हजुर, ए
अनि प्रेम भाइसँग चाहिँ उहाँहरूको सम्पर्क नभएर चाहिँ उहाँले साबुन फ्याक्ट्रीमा राख्नु भएको थियो। त्यो हामीले पहिला अब प्रचार प्रसार गऱ्यौँ सकेसम्म। अनि त्यसपछि फेरि मेसाबले आउनुभयो, फेरि त्यो पनि प्रचार प्रसार गऱ्यौँ। अनि त्यसपछि चाहिँ अब दुई ठाउँ हुने हामीले नै फेरि यताबाट निर्णय गऱ्यौँ क्या सबैजनाले।
हजुर
अब साबुन फ्याक्ट्री जाने साबुन फ्याक्ट्री नै जाऊँ। अनि यता अब धेरै मान्छे चाहिँ यहाँ चाहिँ किनभने अब यो इन्जिनियरिङ अलिकति यहाँको चाहिँ अलिक अर्कै हुनाले अनि यहाँ धेरै मान्छे पनि नचाहिएको हुनाले चाहिँ अनि रातारात हामीले चाहिँ डिसाइड गऱ्यौँ गोपाल दाईलाई र हाम्रो दाता पनि खोज्यौँ होइन।
हजुर
खोज्यौँ भन्दाखेरि अस्तिदेखि नै यो शिव नाना भन्ने शिव बान्तावा हुनुहुन्छ होइन।
हजुर
अनि होइन ठिकै छ। नानाले चाहिँ उहाँले ज्येष्ठ नागरिकको लागि पनि खाजाको लागि पैसा आएको छ भनेर भन्नुभएको थियो अस्ति नै, धेरै अस्ति पहिला नै।
अनि त्यसपछि अब हिजो दुई ठाउँ श्रमदान हुने भएकोले चाहिँ
हजुर।
उहाँले चाहिँ के भन्नुभयो भने रातारातको डिसाइड है यो पनि हाम्रो, नत्र हामी एकै ठाउँ हुन्थ्यौँ।
ए हजुर
अनि उता के खुवायो खुवाएन भन्ने कुरा अब तपाईँहरूले सबैले देखाइराख्नु भएको छ होइन।
हजुर हजुर।
हाम्रोमा चाहिँ त्यो बलिप्रसाद राई युकेबाट 10,000 पठाउनु भएको पैसा थिएछ शिवनानासँग।
ए ज्येष्ठ नागरिक पार्ककै लागि भनेर।
त्यस हजुर यहाँको लागि खाजा खुवाउनु भनेर उहाँबाट पठाउनु भएको पैसा। अनि हाम्रो आमै चाहिँ बिमार भएर चाहिँ आउन सक्नु भएन।
ए
अनि त्यही भएर हिजो शनिबारको खाजा चाहिँ उहाँले चाहिँ उहाँ मार्फत शिवनाना मार्फत चाहिँ यहाँनिर आएको छ र हामीले हिजो नै डिस्ट्रिब्युट गरिसकेका छौँ।
ए हजुर।
र हिजो अब तपाईँहरू कोही पनि नभएपछि यो कुरा, यो जानकारी चाहिँ मैले आज दिँदैछु क्या।
हजुर। ए ए ए हजुर
अनि त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, यहाँसम्म आइदिनु भयो र मैले हिजो खाएको कुरा आज बताउँदैछु होइन, किनभने यो उहाँको एउटा स्पोन्सर हो, उहाँले के सोचेर दिनुभएको थियो होइन, उहाँको इच्छाहरू सम्पूर्ण पुरा होस् र यसरी नै हामीलाई सहयोगको एकदम खाँचो छ ज्येष्ठ नागरिक पार्कलाई।
हजुर। ए हजुर हजुर।
अब अरू त सबै दिदीबहिनीहरूले गर्दै हुनुहुन्छ र खाजाको लागि चाहिँ आज पनि हेभेनली पथलाई हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै सरसहयोगमा जुटिराख्नुहोस् भन्न चाहेँ। ल आजलाई चाहिँ र हिजोको र आजको दुइटै गरी खाजाको चाहिँ स्पोन्सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
एक हजुर। हस्, धन्यवाद। ल यसरी खाजा खाँदै हुनुहुन्छ श्रमदाताहरू। ल खाजा टाइम। अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अहिले जुन खाजाको समय रहेको छ, त्यस कारणले सबैजना खाजा खाँदै हुनुहुन्छ। ल अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अहिलेको चाहिँ यहाँ खाजा खाँदै हुनुहुन्छ श्रमदाताहरू। र अब यसपछि आजलाई पूर्ण रूपमा क्लोजिङ हुनेछ आजको लागि। र भोलि फेरि उपस्थित हुनेछन् श्रमदाताहरू। आजको लागि